नुवाकोटको गेरखुमा सडक विस्तारको क्रममा गएको सुक्खा पहिरोमा परी एकजनाको मृत्यु, एकजना घाइते। मृत्यु भएको परिवारलाई 6 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमति। भूकम्प पछिको पुनर्निर्माणमा गुणस्तरता कायम भएन। नुवाकोटको पुनर्निर्माण सङ्ख्यात्मक रूपमा मात्रै अगाडि। र रसुवागढी भन्सार कार्यालय परिसरमा सीसी क्यामेरा जडान।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोटको विदु नगरपालिका वडा नम्बर 10 केरखुटार स्थित ढाँडखर्क खोलामा सडक विस्तारका क्रममा गएको पहिरोमा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा विदु नगरपालिका वडा नम्बर 10 गौरी खर्कका 73 वर्षीय प्रेमकुमारी तामाङ रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब परीक्षक भीमलाल भट्टराईले जानकारी दिए। पहिरोमा पुरिएर घाइते भएका सोही स्थानका रामकुमारी तामाङको जिल्ला अस्पताल त्रिशुलीमा प्राथमिक उपचार पश्चात थप उपचारको लागि काठमाडौँ लगिएको छ। सडक विस्तारको काम भइरहेका बेला एक्सकाभेटर रोकेर पैदल यात्रु पास गराउने क्रममा माथिबाट खसेको पहिरोमा परेर उक्त घटना भएको प्रहरीले जनाएको छ। पहिरोमा परी मृत्यु भएकाको परिवारलाई निर्माण कम्पनीले 6 लाख रुपैयाँ क्षतिपूर्ति दिने र घाइतेको उपचार गर्ने सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा पीडित पक्ष र निर्माण कम्पनी बीचमा छलफल हुँदा क्षतिपूर्ति दिने सहमति भएको हो। नुवाकोट जिल्लामा पुनर्निर्माणको संख्यामा प्रगति भए पनि गुणस्तरको हिसाबले न्यून रहेको छ। नुवाकोटको अधिकांश स्थानमा निर्माण भएका घरहरू प्रयोगविहीन भएका छन्, जसले संख्याको रूपमा पुनर्निर्माण सम्पन्नताको चरणमा पुगे तापनि गुणस्तरको हिसाबले पछि परेको छ। संख्यात्मक रूपमा पुनर्निर्माण सम्पन्न भए तापनि भावी पुस्ताको झनै जोखिम पर्ने विज्ञहरूको भनाइ छ। भूकम्पले क्षति पुगेका घरहरूको पुनर्निर्माणको लागि राज्यले 3 लाख रुपैयाँ अनुदान रकम दिए तापनि गुणस्तरीय घर निर्माण नहुँदा झनै समस्या बढेको छ। आगामी दिनमा हुने जोखिम झनै बढेर गएको बताइएको छ। राज्यले दिएको अनुदान रकम लिनका लागि सानो र एककोठे घर निर्माण गरेका छन्, जुन अहिले प्रयोगविहीन भएको छ। जीवनयापनको लागि एककोठे घर अपर्याप्त हुने भएकाले अर्को ठूलो रकम खर्च गरी प्रभावित नागरिकहरूले अर्को घर बनाउनु पर्ने बाध्यता बढेको छ, जसले गर्दा आर्थिक सङ्कटका साथै जोखिम वहन नहुने र स्थानीय मौलिकता घट्दै जानेछन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखाका अनुसार जिल्लामा निर्माण भएका घरहरूमध्ये करिब 25% घर एककोठे मात्र रहेको जनाएको छ। अनुदान रकम लिनको लागि मात्रै एककोठे घर निर्माणको क्रम तीव्र बनेसँगै जिल्लाबाट निर्वाचित भएका सांसदहरू समेत जिल्लामा भएको पुनर्निर्माणको प्रक्रियाप्रति असन्तुष्ट देखिएका छन्। आवास पुनर्स्थापना तथा पुनर्निर्माण समन्वय मञ्च नुवाकोटका जिल्ला संयोजक बद्री प्याकुरेलका अनुसार गुणस्तरको हिसाबले नुवाकोटको पुनर्निर्माण तीव्र नभएकाले भोलिका दिनमा समस्या आउने बताउँछन्। दिगो र बलियो संरचना निर्माण नहुँदा भोलिको दिनमा प्रकोपको जोखिम बढ्दै गएको उनको भनाइ छ।
नुवाकोटमा प्राप्त हुने निर्माण सामग्रीहरूका गुणस्तरहरू एउटा मुख्य चुनौती हुन्। यहाँका रोडहरू, सडक बाटोहरू जो जनताको लागि सधैँभरि उपलब्ध छैनन्, हिउँदमा मात्रै चल्छन् र गाउँ गाउँमा पनि स्थानीय सामग्रीको प्रयोग नगरिकन रोड, रोडा, ढुङ्गा, सिमेन्टको मात्रै प्रयोगलाई बढी विश्वास गरिएको छ। त्यस कारणले गर्दा पनि यो एउटा अर्को एउटा मुद्दा हो।
नुवाकोटमा गुणस्तरीय पुनर्निर्माण नहुनुमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नीतिमा भएको फेरबदल, लाभग्राहीहरूमा भएको चेतनाको कमीको उपज रहेको जिल्ला संयोजक प्याकुरेलको भनाइ छ। सुरक्षित र दिगो पुनर्निर्माणको लागि संख्यात्मक भन्दा पनि गुणस्तरमा ध्यान दिनुपर्ने उनले बताए।
अब नुवाकोटको पुनर्निर्माणलाई क्वालिटी रूपमा समाधान गर्नको लागि जनचेतना आवश्यक छ र पुनर्निर्माणमा कर्मीहरू, पुनर्निर्माण कर्मीहरू जो कि क्वालिटेटिभ रूपमा तालिम लिइसक्नु भएको छ, उहाँहरूलाई यहीँ काम लाउनु पर्यो र बाँकी आफ्नो घर पनि बनाउनु पर्यो। योभन्दा अगाडि त उहाँहरूले भूकम्पको घर बनाइहाल्नु भयो, तर आफ्नो घर बनाउँदाखेरि चाहिँ भूकम्प प्रतिरोधी घर बनाउनु पर्यो, जसले गर्दा उहाँहरूको आवास सुरक्षित हुन सक्छ आगामी दिनमा। किनभने नुवाकोट फेरि भुइँचालोको दृष्टिकोणले धेरै पनि खतरनाक ठाउँ हो। त्यस कारणले गर्दा त्यो दृष्टिकोणले हेर्दा पनि उहाँहरूको अब बन्ने घरहरू सुरक्षित हुनुपर्छ।
नुवाकोटमा निर्माण भएको सबै घरहरूबाट मौलिकता हराउँदै गएकाले अभियान सञ्चालनको आवश्यक रहेको सरकारवालाहरूको भनाइ छ। अब पुनर्निर्माण हुन बाँकी रहेका घरहरूमा नेपालको इतिहास र मौलिकतालाई जीवन्त राख्नको लागि चेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने सरकारवाला निकायहरूको भनाइ छ। यसैबीच नुवाकोटमा तेस्रो किस्ताको सिफारिस लिनेको संख्या 37,751 पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा नुवाकोटले जनाएको छ। जिल्लामा रहेका 76,414 लाभग्राही मध्ये 69,414 परिवारले पहिलो किस्ता बापतको 50,000 रुपैयाँ बुझेका छन्। तीमध्ये 62,309 लाभग्राहीले दोस्रो किस्ता 1,50,000 रुपैयाँ लिइसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारीले बताए। अधिकारीका अनुसार तेस्रो किस्ताको लागि सिफारिस लिने संख्या 37,751 रहेका छन् भने आवास निर्माण सम्पन्न गर्ने लाभग्राहीको संख्या 37,700 रहेको छ। जिल्लामा लाभग्राहीहरूले आकार प्रकार नमिलाई घर बनाएको र क्षेत्रफल तोकिएको भन्दा बढी भएका भवनहरू बनेको जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख अधिकारीले जानकारी दिए। यसैबीच जिल्लामा रहेका केही वास्तविक पीडितले अझै राहत पाउन नसकेको गुनासो गरेका छन्। नुवाकोटमा लाभग्राहीको संख्या झन्डै 81,000 पुगिसक्दा पनि ठूलो संख्यामा गुनासो गर्ने नागरिकहरूको संख्या कायम नै रहेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, निर्माणको चरणमा रहेका घरहरूमा मौलिकता जोगाउन के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
पहिलाको घरहरू अब जस्तै भूकम्प आएर भूकम्पले भड्काइसक्यो। पहिलाको जमानामा अब हाम्रो बाबुबाजेको बेलामा त्रिशुली बजार कस्तो थियो, अहिले त्रिशुली बजार हेर्नुहोस् तपाईँले कस्तो भयो। यहाँको पुर्खाहरू पुर्खेलीहरू, अब हामी त अब एउटा पेसा गरेर बसेको, यहाँको प्रायः जसो नयाँ नयाँ युवकहरू यहाँ बस्न मान्दैन। यहाँ कतिले घर बेचेर गइसक्यो। परम्परा हिसाब गर्ने हो भने, संस्कृति हिसाब गर्ने हो भने हामी नेपाली, हामी यो त्रिशुली बजारमा पहिला नेवारीको जमघट थियो एउटा। अहिले हेर्नुहोस्, अहिले विभिन्न जात जातिका मान्छे आइसके, नेवारी जति काठमाडौँमा पलायन भए होइन। यहाँ अब जस्तै यहाँ अब के भन्ने भयो, राजनीतिक हिसाबले हो कि राजनीतिक दबाबले हो कि मान्छेको मन मुटाव नमिलेर हो कि यहाँको मान्छेहरू बसाइसराई भइरहेछ। अब संस्कृतिकै हिसाब गर्ने हो भने संस्कृतमा यहाँ कसैको घर पनि पहिलाको जस्तो छैन। जस्तै भूकम्प आएछ, सरकारले नयाँ घर परिवर्तन गर्ने भनेछ, अब पैसा दिएको छ, सबैले नयाँ नयाँ डिजाइन, मभन्दा को कम तँभन्दा को कम गरेर यहाँ घर बनाइरहेछ। अब संस्कृति जोगाउने हो भने पहिलाको देवी देवालय, शिवालयहरू, अब पाटी पौवाहरू जस्तो छ त्यस्तै बनाउनु पर्यो। पहिला काँचो इँटाले बनाउनु छ भने अहिले चाइनिज इँटाले बनाउनुहोस्। पहिला बालुवाले के माटोले बनाएको छ भने अहिले सिमेन्टले बनाउनुहोस्। तर त्यो संस्कृतिलाई अन्त गर्नु भएन, जस्तो छ उस्तै गर्नुहोस्। अहिले बनाइरहेको छ हाम्रो हाल राम मन्दिर, त्रिशुली बजारको राम मन्दिर हेर्नुहोस् तपाईँले, त्यत्रो लगानीले बनाइरहेको छ, त्यो पहिलाकै संस्कृतिले बनाएको छ। त्यहाँ कसैको डिजाइन पनि छैन, कसैको नयाँ आधुनिकरण पनि छैन, पहिला कस्तो छ त्यस्तै छ।
मलाई चाहिँ अब पहिलो कुरो अब पुरानो पुराना काष्ठकलाहरूलाई चाहिँ अब सुधार गरेर अब त्यसलाई हाल्ने होइन। अब सकेसम्म बलियो तरिकाले अब इन्जिनियरले भनेअनुसार अब ढुङ्गाहरू काठहरू अब चाहिँ अलि बलियो मजबुत हुने खालले हाल्ने। अब आँखी झ्यालहरूलाई त्यस्तो हुन्छ नि, पहिला पहिलाका चाहिँ काठहरूमा कुँदेर बनाउने।
जुन हाम्रो बाबुबाजेले बनाइरहेका घरहरू छन् नि, त्यसमा रहेका काष्ठकलाहरू जसहरूकै आकार ल्याउनु पर्यो। त्यो घरहरू पुरै त्यति नराम्रो त होइन, तर बलियो हुन्थे, त्यस्तै आकारको बनाउनु पर्यो। र अहिले यो निर्माण गर्नलाई आवश्यक सामानहरू हुन्छ नि, सिमेन्ट, ढुङ्गा, इँटा, बालुवा, यो गुणस्तर खालका प्रयोग गर्नु पर्यो जस्तो लाग्छ मलाई।
अब सर्वप्रथम त तपाईँको अब वैकल्पिक बाटोहरू खोज्नु पऱ्यो। त्यो यदि त्यहाँ परेको छ भने त नपर्ने वैकल्पिक बाटो खोजेर लानु पऱ्यो। अर्को नम्बर एउटा स्थानीय सरकारले चाहिँ तपाईँको एउटा मापदण्ड बनाएर चाहिँ मापदण्ड स्वरूपको चाहिँ घरहरू निर्माण हुनु पऱ्यो। यस्तै चिजहरूलाई चाहिँ उ गर्नु पऱ्यो।
अब नम्बर एक त के हो भने मानिस आफैमा पनि आफ्नो समाज र हैन आफ्नो यो पहिचानलाई चाहिँ जोगाउन निम्ति आफै चाहिँ सक्रिय हुनुपर्छ हैन। अनि एउटा अर्को कुरो के हो भने अब सरकारले पनि यसमा पहल गर्नुपर्छ, व्यक्तिले मात्रै गरेर पनि हुँदैन। यसमा नगरपालिकाले पनि ठोस योजनाहरू ल्याएर हैन भएको आफ्नो पहिचानहरूलाई गुम्न नदिने गरी निर्माण गर्दाखेरि कमसेकम आफ्नो नेपाली मौलिकतालाई चाहिँ जोगाएर त्यो गर्न पायो भने दुईवटा कुरा फाइदा हुन्छ। एउटा चाहिँ आफ्नो पहिचान रहिरहने भयो, अर्को दोस्रो कुरो के हो भने विदेशी पर्यटक तथा नेपाली आफ्नै स्वदेशकै पर्यटकहरू पनि त्यो ठाउँमा आफ्नो पहिचान मतलब चाहिँ त्यो मौलिकताहरू हेर्नको निम्ति पनि आउने हुन्छ। त्यसको लागि ठोस योजना सरकारले पनि पहल गर्नुपर्छ कि।
निर्माणाधीन चाहिँ भवनहरू मौलिकता जोगाउनको लागि राज्यले उहाँहरूलाई चाहिँ मुआब्जाको साथै निर्देशन दिनुपर्छ, जसले गर्दा केही बनाउन सकिन्छ, अन्यथा सकिँदैन।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको ऐतिहासिक सातले दरबार पुनर्निर्माण आगामी चैतबाट सुरु हुने भएको छ। केही साता अघि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील गेवालीले नुवाकोटको ऐतिहासिक सातले दरबार परिसरको अवलोकन गर्दै चैतबाट पुनर्निर्माण सुरु हुने बताएका हुन्। 2072 सालको भूकम्पले क्षति पुर्याएको नुवाकोटको साततले दरबार पुरातत्व विभाग अन्तर्गत रहने गरी चिनिया टोलीले चैतबाट पुनर्निर्माण गर्ने गेवालीले जानकारी दिए। भूकम्प गएको करिब 3.5 वर्ष बित्दा समेत दरबार निर्माणका लागि सरकार उदासीन भएको स्थानीयवासीले बताइरहँदा सीईओ गेवालीले दरबार पुनर्निर्माण अब छिट्टै सुरु हुने बताएका हुन्। सीईओ गेवालीले चीन सरकारको नयाँ वर्ष सुरु भएकाले दरबार पुनर्निर्माणमा ढिलाइ भएको उल्लेख गरे। त्यस्तै दरबार पुनर्निर्माणमा ढिलाइ भएको भन्दै विदु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष वीरेन्द्र शाहीले प्राधिकरणका सीईओ गेवालीसँग आफ्ना असन्तुष्टि राखेका थिए। वडा अध्यक्ष शाहीले दरबार पुनर्निर्माणको लागि लामो समय गुज्रेको भन्दै देशकै पहिचानको रूपमा रहेको दरबारलाई छिट्टै पुनर्निर्माण गरिदिन पहल गर्न आग्रह गरे। दरबारको समयमा नै पुनर्निर्माण हुन नुवाकोट दरबारको इतिहास मेटिने अवस्था रहेको वडा अध्यक्ष शाहीको भनाइ छ। चीन सरकारले दरबार पुनर्निर्माणको लागि आन्तरिक तयारी सुरु गरिसकेको र ठेकेदार छनौट प्रक्रियामा रहेको बताइएको छ। पहिलो चरणमा सात तले दरबार र त्यसपछि तलेजो भवानीको मन्दिर, रंगमहल, लामपाटी र सेतोपाटी निर्माण गर्ने गरी सम्झौता भइसकेको प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिए।